सबै नमस्कार, जय जय श्री राधे। हामी कैंची धामको दर्शन पश्चात हामी चाहिँ अहिले यो हनुमानगढीमा आइपुगेका छौँ। यो हनुमानगढीको दृश्य यहाँलाई देखाइरहेका छौँ। जुन निम करोली बाबाजीले तपस्या गर्नुभएको ठाउँ, जहाँ हामी कैंची धाम दर्शन गरेर आयौँ। त्यस पश्चात कैंची धाम दर्शन गरेपछि सबै भक्तजनजीहरूले एकपटक अवश्य दर्शन गर्नै पर्ने ठाउँ रहेको छ, जुन यो सङ्कटमोचन हनुमान मन्दिर, हनुमानगढ नैनीताल, जुन यहाँ देख्न सक्नुहुन्छ। भित्र फोटो खिच्न, भिडियो खिच्नको लागि मनाही लेखिएको छ। भित्र चाहिँ केही पनि खिच्न मिल्दैन। त्यसैले मैले बाहिरीबाट भने पनि यहाँलाई मैले जो दर्शन गराइरहेको छु, बाहिरीबाट भने पनि दर्शन गर्नुहोला। यो हनुमानगढी अत्यन्त पवित्र धाम, निम करोली बाबाजीको, जो बाबाजीले तपस्या गर्नुभएको तपस्थलीको रूपमा यो धामलाई चिनिन्छ। त्यसै कारणले गर्दा यहाँहरू जो जो भक्तजनजीहरू यदि कैंची धाम दर्शन गर्न आउनुभएको छ भने यहाँहरू एकपटक कैंची धाम आउँदा अथवा दर्शन गरेर जाँदा अथवा दर्शन गरेर फर्किँदा अवश्य पनि नैनीतालमा आए पश्चात नैनीतालबाट चाहिँ यो हनुमानगढीतिर तर्फ लाग्नुपर्ने हुन्छ। यहाँहरू अवश्य पनि यहाँ आएर दर्शन गर्न सक्नुहुनेछ। दर्शन गर्न आउँदा नैनीताल आइपुगेपछि हनुमानगढी दर्शन गर्ने कहाँ भनेर सोध्नुभयो भने त्यहाँबाट सबै कुरो बताइदिनु हुनेछ भन्दै यहाँलाई यो कुरो जानकारी अवगत गराउँदै आउनुहोस्। निम करोली बाबाजीको हामी विशेष हनुमानजीको मन्दिर दर्शन गर्दै जाने क्रममा कैंची धाम दर्शन गऱ्यौँ, फर्केर आउने क्रममा नैनीतालको दर्शन गऱ्यौँ। त्यसपछि नैनीताल नजिकै यो हनुमानगढीको पनि हामीले दर्शन गरेका छौँ। यहाँलाई पनि यहाँको प्रत्यक्ष दृश्यहरू देखाइरहेका छौँ। भित्र भिडियो खिच्न मिल्दैन, बाहिरीबाट मैले सबै कुरो देखाइरहेको छु भन्दै यहाँहरू सबैजना जो जो आउनुहुन्छ, कैंची धाम आउने तर्फमा हुनुहुन्छ भने अवश्य पनि यहाँ पनि आएर दर्शन गर्नुहोला भन्दै सबैसँग ओझेल पर्न चाहन्छु। जय जय श्री राधे, जय श्रीमन नारायण।